हस्, thank you.
Jerry on टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगा खोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले।
भुवन दाइले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला। He is the one who sign everyone, honestly.
अब मुस्ताङमा त अनमोललाई यस्तो ठुलो स्वागत गर्यो कि त्यो अचम्मै लाग्यो। त्यो अब अनमोलको नामबाट त्यो जेरीबाट एउटा गल्ली नै बनाएर छ।
तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि? कि सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
डर लाग्यो मलाई एकदम।
10 वर्ष।
फिल्ममा देखाइए जस्तै रियलमा पनि त्यस्तो कोही व्यक्ति मन परेको छ जसको लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन, र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन।
मैले अघि नै खोजे खोजे गरेँ, मेरोमा हेर्नु है। हस्, thank you.
आदरणीय अनमोल केसीको बुवा वरिष्ठ अभिनेता आदरणीय दाई भुवन केसीज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै धेरै पछि एउटा राम्रो चलचित्र मार्फत देखिँदै हुनुहुन्छ, किनभने हार्दिक स्वागत छ। र उहाँ आज जेरी नभए पनि जेरीका दुई अभिन्न अङ्गहरू, दुई राम्रै अभिनेत्रीहरू, म उहाँलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। अभिनेत्री आँचल शर्मा सँगसँगै अभिनेत्री जसिता गुरुङज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै स्वागत छ दुवैजना अभिनेत्रीहरूलाई। राम्रो पर्फर्मेन्स गर्नुभएको छ फिल्ममा, राम्रो देखिएको छ र ट्रेलर हामीले हेरिसकेका छौँ र उहाँहरू सँगसँगै केही सिट खाली छ, म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनमोल आज आउन सक्नु भएन, अस्वस्थ भएको कारणले गर्दा उहाँको म्यासेज पनि केही ल्याउनु भएको छ उहाँले। सो म अब क्रममा भुवन केसीज्यूलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
Thank you Sachit भाइ, thank you very much. सम्पूर्ण उपस्थित चलचित्रका वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीभाइहरू, यसै गरी यस चलचित्रका निर्माता सरोज न्यौपाने भाइ, भविष्य बहिनी, निर्देशक सर र मसँगै मलाई साथ दिएर हाम्रो फिल्म जेरी अन टपमा अभिनय गर्नुहुने अभिनेत्री आँचल, जसिता, उषाजी र मेरो अभिन्न मित्र भनौँ या मेरो प्यारो भाइ, फिल्म इन्डस्ट्रीको भाग निर्माता भन्ने गर्नुहुन्छ उहाँलाई, उहाँ छवि ओझाजी, नकिमजी, मेरो प्यारो ब्रदर, सम्पूर्णलाई सम्झिँदै आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा र डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगा खोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जानु मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अवसर आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। र जेरी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई। धेरै फिल्महरू बनिन्छ, धेरै फिल्ममा मध्येमा यो फिल्म चाहिँ सायद फर्स्ट टाइमै हुन सक्छ। योभन्दा अगाडि बनेको मलाई त त्यति याद छैन। योभन्दा अगाडि जेरी नै बनेको थियो अलिकति ट्रकिङ टाइपको एडभेन्चर लभ स्टोरीमा, बट यो जेरी अन टप चाहिँ समथिङ डिफरेन्ट। यसले चाहिँ एडभेन्चर लभ स्टोरी भन्ने प्रयास गरेको छ। एडभेन्चर सँगसँगै यो फिल्मले चाहिँ नि फ्यामिली ड्रामा, एउटा फ्यामिलीको लभ स्टोरी र सँगसँगै ट्रायङ्गुलर लभ स्टोरीमा बेस यो फिल्म बनिएको छ। र यो सिनेमा मलाई लाग्छ सिनेमा बन्नुको लागि राम्रो सिनेमा त धेरै बनिन्छ, तर राम्रो सिनेमा बन्नुको लागि धेरै समय, धेरै मेहनत र यसको धेरै सबैको मेहनत बराबर लाग्छ। र यसको लागि म सबभन्दा पहिला यो सिनेमा यहाँसम्म आइपुग्नुमा र जति पनि मान्छेलाई यो सिनेमाप्रति यो कहिले चल्ला, यसको यो फिल्म कहिले रिलिज होला भन्ने एक्साइटमेन्टप्रति चाहिँ म सरोज भाइलाई हृदयबाट, निर्माता सरोज भाइलाई म सम्झिन चाहेँ। सरोजले यो फिल्ममा जहिले पनि मलाई दाइ म यस्तो एउटा फिल्म बनाउन चाहन्छु जुन फिल्म चाहिँ अलिकति डिफ्रेन्ट होस्, अलिकति राम्रो होस्, अलिकति डिफ्रेन्ट खालको राम्रो, अब राम्रोको त सीमा हुँदैन, कति राम्रो भन्ने, तर सक्दो मैले सके जति राम्रो बनाउन सक्छु, ट्राई गर्छु भनेर बनाउनु भएको सिनेमा हो। त्यसले गर्दाखेरि म हृदयबाट नै उहाँले जे भन्नुभएको थियो त्यसै गरी नै आफ्नो तर्फबाट एउटा निर्माताले गर्नुपर्ने सम्पूर्ण उहाँले गर्नुभएको छ। त्यसको लागि म सरोजलाई पहिला मैले सम्झिन चाहेँ र सँगसँगै सबै अरू प्रड्युसर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना कोही कोहीले याद छ, सबै सम्पूर्ण हाम्रो टिमलाई र यसमा अफकोर्स निर्देशक सुयोग गुरुङले आफूले आफ्नो तर्फबाट the best दिन ट्राई गर्नुभएको छ र सम्पूर्ण कलाकारले नै आफूलाई दिएको भूमिका सबैले आफ्नो तरिकाले कोसिस गर्नुभएको छ। र यो चलचित्रमा खास गरिकन मलाई पनि एउटा सुटेबल एउटा रोलमा तपाईँले पनि गरिदिनुहोस् भनेर मलाई सरोजजी र मेरो भाइ सुयोगले भनेर मलाई यो रोलमा सम्झिनु भएकोमा म उहाँहरूप्रति आभारी छु। र यति नै भन्न चाहन्छु, बाँकी त तपाईँहरूले भोलि फिल्म हेरेर या ट्रेलर हेरेर मूल्याङ्कन गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री लाई, नेपाली कलाकारलाई, नेपाली निर्मातालाई, सबैलाई, हाम्रो कला संस्कृतिलाई सपोर्ट गरिदिनु। त्यसको लागि तपाईँहरू पत्रकार साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान हुन्छ। यो फिल्ममा कुनै कमी कमजोरी भए पनि तपाईँहरूले हामीलाई यसलाई सच्याउने, यो सच्याइदिनुहोस्, गल्ती भए पनि भनिदिनुहोस् र नेक्स्ट टाइम त्यसलाई गल्ती नदोहोऱ्याउने प्रयास गर्दै दिलैबाट सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much.
Thank you.
उहाँलाई धेरै चिज सोध्नु पनि पर्ने छ। सरोज दाई, अलिकति होइन, तपाईँ माइन्ड नगर्नु होला, रियालिटीमा जान्छु। सबभन्दा पहिला तपाईँले यो जेरी भन्ने फिल्म अभिनय गर्दा तपाईँलाई पहिला निर्देशकले छानेको कि अथवा तपाईँले अनमोल केसीलाई छानेको भनेको अर्को के भने अर्थ तपाईँले बुझ्नुभयो कि भएन? तपाईँ यो फिल्ममा पहिला अभिनय गर्नुभएको थियो कि अनमोल केसी?
र तपाईँले नै प्रेसर गरेर अनमोल केसीलाई ल्याउनुपर्छ, म पनि खेल्नुपर्छ भन्नुभयो हो कि होइन? हो कि होइन?
रहस्य मनोज, एक्चुली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले पनि यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँले एक्चुली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो भन्नुहोस्। फिल्म होला बाबु
तर होइन, तपाईँले गलत भन्दै हुनुहुन्छ। तपाईँको आफ्नै फिल्ममा पनि अनमोल केसीले अभिनय गरेको थियो, त्यो कुरा त किन भन्नु भएन अहिले?
हो के रे बाबु, के रे
तपाईँले अहिले के भन्नुभयो, अनमोल केसीसँग मेरो पहिलो फिल्म भन्नुभयो होइन, तर त्योभन्दा अगाडि त छ नि,
हो यो जेरी अन टप। त्योभन्दा अगाडि त म as a director, as a producer होइन, यो एज एन एक्टर चाहिँ अनमोल र म फर्स्ट टाइम गरेको भयो। एज ए डिरेक्टर हाम्रो होम प्रोडक्सनमा चाहिँ मैले डाइरेक्सन गरेको फिल्ममा चाहिँ अनमोलले अभिनय गरेको छ।
होस्टेल थिएन।
ओके।
मनोज दाको आन्सर म दिएँ होइन। मनोज दा हेर्दाखेरि जेरी यस्तो देखे पनि आज बिहान करेला खाएर आउनु भएको छ तपाईँको टोन हेर्दाखेरि मैले त्यो फिल गरिरहेँ। यसको आन्सर म दिएँ तपाईँलाई। अब भुवन दाले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला। He is the one who sign everyone honestly होइन। उसले नगरिदिएको भए कसरी हुँदा। त्यसपछि ऊ भित्रिसकेपछि अनि त्यसपछि अब दाईहरूले भित्रिसकेपछि त्यसपछि अब म पनि भित्रिसकेपछि हामीले चाहिँ एउटा जेरीको ड्याडको क्यारेक्टर चाहिरहेको थियो, बिलियरको एउटा क्यारेक्टरमा होइन होइन, त्यो it's fine, त्यो देखिरहेको छ त्यो हामीले अब हजुरलाई मैले गरेँ भने नि पत्याउला। एउटा एकदमै मलाई एउटा ड्यासिङ फादर, छोरासँग कम्पिट गर्ने एउटा ड्याड चाहिरहेको थियो। अनि हामीले ब्रेन स्टर्म गर्दाखेरि अब एउटा नजिकको तीर्थ हेला भने जस्तो अब भुवन दाई र हामीको त we are family, कहिले पनि अब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर हामी कुरा गर्दाखेरि why not Bhuwan दाई। अनि त्यसपछि भुवन दाईको यो त्यो क्यारेक्टरमा हामीले इमेजिन गरिसकेपछि ट्रस्ट मी, हामीले अरू पात्र देख्नै सकेनौँ, अरू कलाकारलाई देख्नै सकेनौँ। So I am so grateful to have Bhuwan Dai in this project.
Nepali film इन्डस्ट्रीलाई चाहिँ त्यहाँ कतिको माया गर्नुहुँदो रहेछ, किनभने त्यतातिर सम्भवतः हल छैन पनि होला, आफै अब बाटोकै समस्या पक्कै परिरहेको हुन्छ होइन। कलाकारहरूलाई चिन्ने सम्भावना कतिको थियो अलिकति सुनौँ, तपाईँका कलाकारहरू कतिको चिनिए त त्यहाँ, त्यो सुन्न चाहन्छु म।
होइन, हामी जति ठाउँमा पनि सुटिङ गर्न गयौँ, सायद अब यो हामीले सब्जेक्ट नै त्यस्तो चुज गऱ्यो होला, नेपालकै अप्ठ्यारो ठाउँहरू मात्रै पऱ्यो बहिनीले भने जस्तै। तर मैले यो मेरो सौभाग्य भनौँ कि के भनौँ, मैले यस्तो कलाकार चुज गरेर रहेछु कि जहाँ गए पनि हामी घेरिनु पर्थ्यो पब्लिक लोकलबाट। अनि कतिपय ठाउँमा त मुस्ताङमा त अनमोललाई यस्तो ठुलो स्वागत गर्यो कि त्यो अचम्मै लाग्यो। त्यो अब अनमोलको नामबाट त्यो जेरीबाट एउटा गली नै बनाएर रहेछ। अनि उहाँको त्यो के त्यो मुखिया हुनुहुँदो रहेछ, मुखिया आएर नै उसलाई एकदम ठुलो स्वागत, त्यो गाउँलेहरू नै आएर। हामी यता नाम्ची जाँदा पनि रियलमै अनमोल त त्यसै मेगा स्टार भनेको होइन रहेछ। हाम्रो आँचल, जसिता सबै त्यो हामीले त्यो अनि त्यो लोकल सपोर्ट अनि नेपाली फिल्मप्रतिको माया पनि देखिन्छ। अब दुर्भाग्य हाम्रो के छ भने त्यस्तो ठाउँहरूमा सिनेमाहरू छैन, त्यो हाम्रो दुर्भाग्य हो। त्यसको लागि चाहिँ म नकिम सरहरूलाई अलिकति त्यतातिर पनि पहल गरिदिनु भएको भए सानोतिनो थिएटर त्यतातिर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ। तर धेरै नै हामीलाई यति माया गर्छ, बाहिर गयो भने त्यो फ्यामिली जस्तो, अब मेरो घरमा आइदिनुहोस्, आज खाना खान यहाँ आइदिनुहोस्, अब कफी खाना मात्रै भए पनि आइदिनुहोस् है हामी कहाँ भने एकदमै हामीले त्यो जहाँ गए पनि त्यो वार्म welcome भेट्यौँ। हुन त त्यो हाम्रो नेपालीको बानी नै हो, पाहुनालाई हामी हृदयदेखि नै स्वागत गर्छौँ। त्यसमा पनि अझ हामीले त्यो फ्यामिलियर इन्भाइरोमेन्ट सबै ठाउँमा त्यस्तो खाले भेट्यौँ हामीले। एकदमै एकदमै धेरै नै माया गर्नुहुन्छ।
त्यही दुर्भाग्य, त्यस्तो ठाउँहरूमा हलहरू छैन। अब उहाँहरूले अब कतिपय काठमाडौँ आएर हेर्नु होला या अब के अरू माध्यमबाट पछि हेर्नुहुन्छ होला।
ट्रेलरमा हामीले देख्यौँ होइन, जेरी एकदमै कम्पिटेटिभ छ, बाउसँग नै कम्पिटिसन गर्न खोज्ने देखिरहेको छ क्यारेक्टर होइन। रियल लाइफमा चाहिँ एउटा सुपरस्टार र मेगा स्टारको कतिको कम्पिटिसन चल्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अभिनयको यात्राको कुरा गर्दाखेरि पनि तपाईँ आफूले आफूलाई सुपरस्टार बनाउनको लागि तपाईँका फिल्महरू त्यही अनुसारले हिट भएका छन् होइन। जुन चाहिँ अनमोल केसीको यात्रा हेर्ने हो भने 10 करोडभन्दा माथि कुनै पनि फिल्मले त्यति व्यापारिक हिसाबले धेरै धेरै नभनौँ न होइन, व्यापार गर्न सकेको परिप्रेक्ष्य छैन। तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई?
एक्चुली मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ। म एउटा कलाकार मात्रै सोच्छु र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी आज हामीहरू दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्नुपर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ। जस बहिनी, ए दर्शक।
यो फिल्म गर्नको लागि एक वर्ष आफ्नो समय दिनुभयो, त्यो समय अवधिमा तपाईँले धेरैवटा चलचित्र छोड्नु पनि भयो, हर्षा, पिताम्बर होइन, राम नाम सत्य, अरू कुन कुन चलचित्र छोड्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन, कुन कुन छोड्नुभयो त्यो पनि भन्नुहोला। र वाज it worth हुन्छ नि, यो वर्थ it थियो कि थिएन? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ न।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन। र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँले त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन।
मलाई पनि बहिनी नै भन्नुहुन्छ। हजुर,
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
ए मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रीबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
एक हिसाबले अब यहाँ जति पनि नायिकाहरू हुनुहुन्छ तपाईँको छेउछाउमा होइन, उहाँहरूको करियर भर्खर भर्खरै स्टार्ट भयो भनेर भनौँ न होइन। तपाईँ लगभग 10 वर्षभन्दा बढी समयदेखिबाट इन्डस्ट्रीमा हुनुहुन्छ, 10 वर्षै पुग्यो होला सायद,
निशाजी डर लाग्यो मलाई एकैछिन।
10 वर्षै पुग्यो होला होइन। एक हिसाबले चाहिँ नायिकाहरू चाहिँ 10 वर्षको समय अवधि पछाडि चाहिँ अलिकति करियर खस्किन्छ भन्ने खालका कुराहरू आउँछन् होइन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ हुन्छ नि धेरै कलाकारहरूमा चाहिँ अब स्टार कास्टहरू बढी व्यक्ति भएहरूकोमै काम गर्नुहुन्छ। हुन त स्टार्टिङ पनि तपाईँले त्यस्तो नै गर्नुभयो गर्न त होइन, तर मेन लिडमा अलिकति काम कम पाइरहनु भएको हो कि या फिर त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? करियर अलिकति खस्केको महसुस हुन्छ तपाईँलाई?
I think यो 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइ नभन्नु 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो, कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर मेरो तर्फबाट चाहिँ मेरो यात्रा भर्खर सुरु भएको छ। भर्खर लड्दै उठ्दै लड्दै उठ्दै अब चाहिँ उठ्ने सोचमा छु। हेरौँ के हुन्छ। यहाँहरूको साथ, यहाँहरूको माया, अडियन्सको साथ, अडियन्सको माया जरुरी छ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
मैले फिल्म छोडिसकेको थिएँ भनेर भन्नुभयो होइन, त्यस पछाडि अर्को एकजना नायिका रिप्लेस पनि हुनुभएको थियो होइन। के कारणले उहाँ रिप्लेस हुनुभयो त्यो त सायद टिमबाट हामीलाई अवगत छैन, तपाईँलाई थाहा छ भने तपाईँको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ, किनभने टिममा फेरि आगमन भइसके पछाडि तपाईँ आफैले पनि सोध्नु भयो कि भएन, के भयो भनेर त्यो एकचोटि सुनौँ न।
एक्चुली त्यति बेला म अर्को फिल्मको सुटिङमा थिएँ, मेरो सेड्युल नै जुधेको भएर चाहिँ मैले यो फिल्म छोड्नु परेको थियो सुरुमा। त्यसपछि फेरि जोइन हुँदाको रिजन्स मैले केही पनि नै सोधिनँ, किनभने सेकेन्ड चान्सलाई मैले एकदमै गुड अनि पोजिटिभ रूपमा लिएको थिएँ। मलाई त्यसभित्रको निटिग्रिटी केही पनि मतलब पनि थिएन, मैले सोधिनँ पनि। र मलाई अहिले तपाईँले भनेपछि मात्रै थाहा भयो कि त्यहाँ रिप्लेस पनि भएको थियो भनेर, मलाई त्यसको बारेमा आइडिया नै थिएन। त्यो कारणले गर्दा फिल्ममा मैले भर्खरै मात्र स्टार्ट गरे तापनि अघि आँचललाई सोध्नु भएको प्रश्नको उत्तर म थोरै यता दिन चाहन्छु, किनभने मेरो त एकदमै स्टार्टिङ फेज हो नि त, तर मलाई कहिले पनि फिल भएन। यो प्रश्न तपाईँले अहिले आँचललाई सोधे तापनि मैले आन्सर गरेको कारण किन भन्दा यो प्रश्न सुटिङमा तपाईँलाई गरिने व्यवहार कस्तो थियो भनेर मलाई सबैले सोध्नुहुन्थ्यो कि, किनभने म त यो इन्डस्ट्रीमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि भए तापनि चलचित्र ठुलो मुभी मेरो लागि त यो एकदमै बामे सर्ने अवस्थामा छु नि त। तर माहौल यस्तो राम्रो थियो कि म एभ्री टाइम आएर होइन यस्तो पनि हुँदो रहेछ, नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एभ्री टाइम पोजिटिभ फिल हुन्थ्यो। र त्यो कारणले नै गर्दा हामी आज छौँ, सँगै छौँ। आज पनि यहाँ आउनको लागि बारम्बार मलाई म्यासेज आयो, फोन आयो, सरोज सरले खुद मलाई आफै फोन गरेर भोलि कार्यक्रममा जोइन हुनुहोला भनेर भन्नुभयो। एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा मेन कुरा रेस्पेक्ट छ। यहाँको मेगा स्टार, सुपर स्टारको 10 वर्ष अगाडिदेखि काम गरिरहनु भएको यस्तो भन्ने केही नै छैन। हामी त्यहाँ भुइँमा पनि बस्थ्यौँ होइन, ए पालै पेलो मेकअप कुरेर एकअर्काको मेकअप, कसैको आधा मेकअप भइसकेको हुन्छ, अर्जेन्ट परेर अर्कोको मेकअप हुन्छ, कसैको टाउकोमा रोलर्स नै हुन्छ, तर अर्जेन्ट परेर गर्नुपर्ने। हामी एकदम फ्यामिली जस्तो भुइँमै बसेछौँ, बोतलबाटै खाएको छौँ, त्यही एकदमै त्यो एकअर्काको सल जाडो भयो भने एकअर्कालाई ओढाउनेदेखि लिएर एकअर्काको मेकअप फिक्स गर्नेदेखि लिएर गरेको कामहरूमा मैले कस्तो गरेँ, तिमीले यस्तो गर्दा राम्रो हुन्छ भन्नेको सजेसनदेखि लिएर एकदमै फ्यामिली माहौल थियो। मैले भनिहालेँ, मलाई मेरो दोस्रो चलचित्र जस्तो लागेकै छैन। एकदमै फ्यामिली माहौल दिनुभएकोमा मेरो सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पनि, तपाईँले एकदमै प्रश्न चाहिँ तपाईँकोबाट आउँछ भनेर त लागिरहन्छ, जहिले पनि सोधिराख्नु होला। ठिक छ, किप साइनिङ।
तपाईँको सिनहरू कति धेरै टफ पनि छ होइन, तपाईँको लागि चाहिँ सुटभरिमा सबैभन्दा टफ डे कुन थियो र कुन सिन एकदमै गाह्रो भएको थियो तपाईँको लागि चाहिँ?
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हाम्रो इन्टरभ्यू पनि गरेको त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइम्याक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor
हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बोची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours, सिधै माथि 2 घन्टा हिँडेर जानुपर्ने थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिन के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याङ्बोचीतिर चाहिँ।
ओके, अर्को प्रश्न पनि जसिताजीलाई नै। फिल्ममा देखाइए जस्तै रियलमा पनि त्यस्तो कोही व्यक्ति मन परेको छ जसको लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन, र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
ओ my, म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन।
एउटा सजेसन जस्तो पनि, अब अनमोलजी त हाम्रो स्टार हुनुभयो, हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर त्यो प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर। त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you. अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नुलाई सक्दो प्रयास गरेको छौँ।